नेकपा एमाले समर्थित विद्यार्थी संगठन अनेरासोबिउ र स्थानीयको जनश्रमदान गरी बनाइएको दुईवटा टहरामा 1 र 3 कक्षाका विद्यार्थीले अध्ययन गरिरहेका छन्। विद्यालयको आर्थिक अवस्था कमजोर र राहतबाट संकलन भएको सामग्रीले समेत व्यवस्थापन गर्न समस्या भएपछि कलिला बालबालिकाले समेत खुल्ला चौरमा पढ्न बाध्य भएको विद्यालयका शिक्षकको भनाइ छ। जाडो समयमा 1 बजेसम्म खुल्ला चौरमा न्यानो हुने भए पनि त्यस पछाडि हावा चल्ने र वर्षातको समयमा बाल विकासका विद्यार्थीसँग राखेर अध्ययन गराउने गरिएको विद्यालयका प्रधान अध्यापक शेरबहादुर विश्वकर्माले जानकारी दिनुभयो।
यहाँको घरधुरी सङ्ख्या जम्मा यो सेवा क्षेत्रभित्रको 29 घरधुरी सङ्ख्या र यसमा विद्यार्थी सङ्ख्या पहिला केही घट्दो रूपमा थियो, अहिले चाहिँ केही चाहिँ सुधार भएर 8जना छन् र कक्षा 1मा 4जना, 2मा 2जना, 3मा चाहिँ 3जना यसरी चाहिँ नि छन् र दुईजना सरहरू छौँ।
निमावि तहसम्म करिब 215 जना विद्यार्थी रहेको विद्यालयमा भूकम्पले प्रभावित बनाएको भवनमा कार्यालय सञ्चालन गरिएको छ। 2020 सालमा स्थापना भएको विद्यालयले निजी स्रोतबाट 4 जना शिक्षकलाई तलब सुविधाको व्यवस्था, जनश्रमदानबाट भवन, मैदानसहित अन्य भौतिक संरचना बनाउने गरे पनि आर्थिक अभावले सरकारी र निजी क्षेत्रको सहयोग सङ्कलनले समेत अपुग भएको जनाएको छ। भूकम्पबाट क्षति पुगेपछि म्याग्दीकै एकमात्र परोपकारी संस्था ओमकुमारी शान्ति कोषले 1,85,000, अमेरिकामा बसोबास गर्ने नेपालीले 2 लाख, जिल्ला शिक्षा कार्यालयबाट 2 कोठी भवन, अनेरासबिउ म्याग्दीले 25,000, नेपाल विद्यार्थी संघले जस्तापाता, मोना हङकङले 14,600 सहित करिब 114वटा जस्तापाता संकलन भएको छ। आर्थिक रूपमा कमजोर रहेको विद्यालयलाई राज्यको सुविधाले मात्रै पर्याप्त नभएकाले विभिन्न संघ संस्थाबाट समेत थप सहयोगको आवश्यकता रहेको अर्जुन उच्च मावि स्रोत केन्द्रका स्रोत व्यक्ति दुर्गाराम सुवेदीले बताउनुभयो।
को वडा नम्बर 2 मा अवस्थित एक नवज्योति प्राथमिक विद्यालय स्थापनाको हिसाबले 2041 सालमा स्थापना भएको र हाल यस विद्यालयमा कक्षा 1 देखि कक्षा 3 सम्म सञ्चालनमा रहेको र शिक्षक सङ्ख्या 2 जना रहनु भएको र विद्यार्थी सङ्ख्या अहिले 8 जना मात्रै रहेको र 8 जना विद्यार्थी भर्ना अभिलेखमा देखिएको र 8 जना आजको निरीक्षणको समयमा 8 जना विद्यार्थी रहेको र यहाँका सेवा क्षेत्रबाट विद्यार्थीहरू अलि पहुँचवाला विद्यार्थीहरू अथवा अभिभावकले बेनी बजार अथवा बागलुङ अथवा सदरमुकामतिर अलिकति सुगम ठाउँमा लैजाने गर्दा यहाँको बस्ती पनि घट्दै गएको, बस्ती घट्दै जाँदा विद्यार्थी पनि घट्दै गएको र 8 जना मात्रै विद्यार्थी र 2 जना शिक्षकले यो विद्यालयलाई चलाइराख्नु परेको अवस्था।
जिल्ला शिक्षा कार्यालय म्याग्दीले यस वर्षको भौतिक पूर्वाधार कार्यक्रम अन्तर्गत वितरण गरेको भवन तथा कक्षाकोठा मर्मतमा समेत भूकम्पबाट प्रभावित भएका विद्यालयलाई प्राथमिकतामा राखेको छ। म्याग्दीमा भूकम्प प्रभावित 64 विद्यालयलाई प्रति विद्यालय 1 लाख र 25वटालाई 2,50,000 गरी करिब 1 करोड बजेट विनियोजन भएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।